गुड मर्निङ है फेरि। आज नि फेरि खेतमा जाने काम पऱ्यो, खेतालालाई खाना बनाइदिएर। आजको खाना चाहिँ दुईजना हुनुहुन्छ। मासु तर एकदम झोल छ यहाँ धेरै, गाउँघरतिर यस्तो तरल लाग्ने झोल भन्छ के अरे। यहाँ छ धुलिकाको उकालो काट्यो बल्ल, यस्तरी समात्नुपर्छ, डोकोमा राख्नु त छतरछिल्लो हुन्छ। गाउँ गाउँ आइपुग्ने पुग्ने बेला भयो। पहिरन चाहिँ यस्तो छ है पुरै। अब 6-7 मिनटमा पुग्छु म खेतमा। सोतो त खेल्नु मन लाग्ने ठाउँ हुन्छ र। पहिला पहिला नै स्कुल पढ्दा यस्तिन सोतो त खेल्यो, चाकमा दुइटा आँखा बनायो, त्यसलाई फेरि टाल्यो, स्कुल गयो, त्यही स्कुलको ड्रेस चाडबाडमा नि फेरि त्यही धोयो, चाडबाड आयो फेरि त्यही स्कुलको ड्रेस लगायो। पहिला नै लुगा नहुँदा त थाकिन्छ र बाद यति हुन्छ नि। अरू त ठिकै, यहाँ झोल घोटिला भनेर डराइ डराइ हिँडेछु। फेरि खुट्टा ठोक्किने मान्छे पेलाङ पर्ने, तरकारी सरकारी झोलसोल सबै गयो भने त फसाद पऱ्यो नि। फेरि गेट छिरे अब ठ्याक्कै यता दो बाटो छ, माथिको खास मेन बाटो गाउँ जाने चाहिँ यो चाहिँ रोड बाटो प्लस हाम्रो खेततिर जाने बाटो चाहिँ यता यता गाउँ हुँदै गयो नि हुन्छ। अलिक घुम्नुपर्छ क्या माथि गाउँमा पुग्यो, फेरि अलिकति उता यहाँबाट चाहिँ धेर चाहिँ पुग्छ। के चाल लाउँछ त हेर्न कसले बाँस काट्दै पो रहेछ। हात पाटेर यहाँ हात गलेर यो घर चाबी लगाइरहेको छु, कोही छैन चोक पखला। फेरि एकछिन रेस्ट गर्नु पऱ्यो। ठ्याक्कै यहाँ चाहिँ माथि गाउँ छ क्या हाम्रो गाउँ, पहिलाको 8 नम्बर रोड हो क्या अहिले त माथिल्लो गाउँ टोल मोर्यो घर छ, माथि भुइँथान छ टपमा। अलि डडेल लगाएर पुरै कुहिरै कुहिरो देखेर रहेछ कि। अब 4 मिनटमा पुग्छु म। यहाँ चाहिँ पुरै ढानै ढान हो क्या अरे, निकै पाटिनु चाहिँ आइए मा झन् त्यसले पल्टी त्यो पिठो पिस्ने लाटा भन्ने गऱ्यो नाम, ठ्याक्कै नाम थाहा छैन। सबैको पिठो पिस्दिने, पिठो पिस्न गइदिने भएर पिठो पिस्ने लाटा भन्थ्यौँ कि हामीले। उसलाई चाहिँ कहाँ जान लागेको भन्यो भने चाहिँ एकदम रिसाउँथ्यो पहिलातिर। अब चाहिँ खेत चाहिँ ठ्याक्कै यहाँ उल्लोपट्टि हो, ऊ त्यो पुतराको रुख काटिएको रुखको उल्लोपट्टि ठ्याक्कै खेत आयो। यहाँ चाहिँ अगैरुले पानी खाने हाल्छ, ठ्याक्क चुहेहरू भिजाउन नि मिल्यो। अनि ठ्याक्क यहाँ चाहिँ खेत गएर लगभग माथिको सिरानको खोपमा पुगिसक्नु भएछ। ठ्याक्क भ्याउनु लाउनु भएछ, भ्याउने अनि खाना खाने हुने रहेछ। एउटा खोपा छ अरे, मैले सक्यो भनेर सोधेको थिएँ। अस्ति यो खाल्टो पुरेको हो यो पाटादेखि ठ्याक्क। यो चाहिँ तल्लो बारी हो, उल्लो बारी पनि छ, उल्लो बारी चाहिँ पुरै भाँजो हो। म माथि हुनुहुँदो रहेछ। ल त्यो खोपा सकेर घरै गएर खान्छु भन्नुभयो। मैले अर्नी चाहिँ अब घरै लगेर राखिदिन्छु, घरै लगेर छोडिदिएपछि उहाँहरूले चाहिँ आरामले घरमै बसेर खानुहुन्छ अरे। किन यहाँ यस्तो अप्ठ्यारोमा अब यहाँ खायो भने यस्तो भुइँ नखाने, घरै खान्छु भन्नुभएको। लास्ट खोपा आधा त रक्सी हो मम्मी, फेरि रक्सी खानु होला मम्मीले तल पानी खानु लाउनु हुन्छ यो। खेत यस्तो अप्ठ्यारो अप्ठ्यारो छ, सानो सानो छ, छिनछिनमा फर्काउनु पर्ने, फर्काउनु ठाउँ नै। साह्रै भोक लाग्छ र बिलाउन नि खान्छ नि, बिलाउने बिलाउन भन्छ। खास यो घाँस छैन के अरे, हरियोदेखि चाहिँ भएपछि टोक्छ खोरो परेला नि के अरे गोरुहरू।
हरियो त देख्ने नि भने चास पायो कि टोकिहाल्छ नि। हरियो देख्ने बित्तिकै चबाइहाल्ने रहेछ। आजको ड्युटी पुरा भयो यिनीहरूको। जाऊ बसाउ जाऊ, जिले अपने जिन्दगी। बुढाइ भारी चाहिँ गुरु त यो चाहिँ अलिक तन्देर रहेछ। म ल्याउँछु, जानु जानु म ल्याउँछु। त्यो हरियो बोतलको नि ल म लिएर आउँछु। त्यही त नि झन्डैले तरकारी खाइ त म ल्याइदिन्छु है घरै लाँदै गर्नु। ल आज फ्री भयो यिनीहरू, अब पानी खाएर आफ्नै जिन्दगी जिन्छ, भोलि फेरि सेम ड्युटी। काले हो कि काली? आऊ के किन डराएको? आऊ जाऊ जाऊ। ल ओके गुड गुड बोय रहेछौ तिमी त काले। होइन बाटो सोचेको रहेछ अहिले चाहिँ। ओहो आयो त झन् अर्को भोसा परेन बाटो साँगुरो छ। म भान्दामाथि उकाल्छु है, नहान है। ल सो यो खाना वहीँ घरै खान्छु भन्नु यसो गाउँ नै देखाउनु पऱ्यो, कतिको देखिने रहेछ। काम छैन गरे मेरो। को छौ यहाँ? हालेको रहेछ टोइलेट। के जताततै पुरै दाउराको चाङै चाङ छ त। ठ्याक्क गाउँको प्रवेशद्वार। ओहो यहाँ तल्लो बाटो यहाँ उल्लटिन जानु पऱ्यो। कति धेरै कुखुरा। के छ चौधरी मामा, कति वर्ष भयो रे यहाँ आउनुभएको?
भयो यहाँ भयो होला 15 वर्ष।
बा 10-15 वर्ष भयो है। अतेक लाग्न र मामा, अतेक लाग्न र मामा।
भइसक्यो है। लाग्छ छैन कि अहिलेसम्म।
खास तपाईँको घर चाहिँ कहाँ रे? खास
मेरो घर चाहिँ सिन्धुली जिल्ला पर्छ के अरे।
सिन्धुली जिल्ला नि। तर मामालाई चाहिँ हाम्रो गाउँ म्याग्दी गाउँ के अरे म्याग्दी जिल्लाको गाटपार गाउँमा आएदेखि यहीँ रमाइलो भएर
यहीँ रमाइलो भएर यहीँ बसेको बसेँ।
एक दशकभन्दा बढी भयो है।
भयो।
भनेपछि जिन्दगी यहीँ जाने भयो मामाको है।
अनि
बिहा गर्नु पऱ्यो कि मामा? माइजू खोज्नु पऱ्यो
खै अब के बिहा गरे भयो अब।
भिरै हुनुहुन्छ त अझै नि। अहिले कता छ काम मामा?
अहिले काम छैन।
छैन, बसी बसाइ। अब माघे सङ्क्रान्ति के अरे चैत दसैँ आउनु लाग्यो, चैत दसैँ मान्ने नि।
अहिले त छिटो चाहिँ मान्ने होला। त्यो पैसा नि त दिपेशको काम कहिले हुन्छ प्लास्टर गर्ने होला।
ए दिवेशको प्लास्टर गर्ने होला फेरि नि। ए हाम्रो मामा चाहिँ प्लास्टरमा एकदम सबभन्दा हाम्रो एरियाकै A1 plaster गर्नुहुन्छ कि, त्यो भएर उहाँ चाहिँ दक्ष जनशक्ति भनौँ हाम्रो। ओ केटाटिरो के गर्नु हौ? बा यो खुल्छेन पहिला सानो त हिँडेको याद रहेछ यार। कहाँ भएको छ यिनीहरू? यो चाहिँ हाम्रो माइली बज्यूको घर हो के अरे, यो हाम्रो रमेश काकाहरूको घर हो। यहाँ सायद हेर्नुभयो भने देखाइदिनु पऱ्यो यार। पुण्यवीर बाजेहरू बस्नुहुन्थ्यो के अरे। यो चाहिँ हाम्रो प्रवीण काकाहरूको घर हो। अलिक यस्तो छ, भग्नावशेष रूपमा छ कि, त्यही हो। यहाँ हाम्रो जुप्रोहरूको घर भइहाल्यो। खाना खायो? अन्त बाटो छैन क्या, खाइयो? रक्सी पार्ने काम हुँदो रहेछ यहाँ। अब म यहाँबाट छिरेपछि ठ्याक्क आइयो। यहाँ हो के अरे उल्टाल। कहाँ जानुभयो? चाहिँ हाम्रो अर्जुन ब्रोहरूको घर। देखिरहेको चाहिँ घर नि त्यहाँ छ, राम्रोसँग पछि देखाउनु पर्ला अल्छी लागेन भने। बस्ने त यहीँ त होला, म कहाँ आएँ रङ ठाउँ त होइन। कहाँ जानुभयो साँच्ची यार, बस्ने त यहीँ त होला नि। म त हराए जस्तो भयो त एकछिन त। ए हेर्नुहोस् नि त बाटो यार। ए यता रहेछ नि त बस्ने, थाहा पाएँ। ल कहाँ राखिदिउँ भन्नु त? डेन्जर धेरै पैसा छ क्या मम्मीको।
त्यही छ।
ल बिल मात्रै छ त मम्मी। ए धावक मम्मीलाई पैसा पठाइदियो त यहाँ छिटो।
नकारै के भन्दा।
इसी भनेको क्या जिस्काएकोलाई फेरि साँच्चै पठाउला नि धावकले बिर्सेर, के अरे पताएर। यसरी जिस्काउँछ। यहीँ भित्र राखिदिउँ है। तातो यो जस्तो छ के अरे तरकारी त यहाँ खानुहुन्छ होला, यहाँ राखिदिनु पऱ्यो। आजको भिडियो अनएक्सपेक्टेडली लामो भयो त यार। म त प्रोफेसनल भ्लगर जस्तो भयो त, भ्लगर होइन भ्लगर जस्तो भयो त। अहिले त गाउँघरतिर नि दारा काट्न चिन्छ क्या सबैले, ब्यासी हुन्छ म्याक्सिमम् 99%। आमामा राइट, मलाई चाहिँ मन पर्दैन फेरि बोसो के छ है, अब राखिदिन्छु म खाना। यो चाहिँ रक्सी मैले एकजना भने अलिक थोरै ल्याएछु कि अन्त यति यति छ गरी। आज खाना फेरि म आफै बनाएको, मासु भात। म त पानी खाने गिलास छुट्टै, रक्सी खाने गिलास छुट्टै ल्याएको थिएँ कि फाल्तु। अब के गर्नुहुन्छ, अब खाएको चाहिँ नखिचौँ ल। अघि नै मैले भिडियो इन गरेँ जस्तो लाग्थ्यो तर लम्बियो। कस्तो मिलाएर राख्नु भएको त्यहाँ, सफा देखेको यार। आजको भिडियो यहीँ इन्ड गरिदिउँ। यस्तो राम्रो देखिँदो रहेछ घर। अब एकचोटि सट्ट एक लट चाहिँ ठासराको पुरै घरहरू खिच्ने, एक लट चाहिँ गामको पुरै घरहरू यसो खिच्नु पर्ला जस्तो छ गाउँ। जाँदा जाँदै आगोबाट अन्त्य गरौँ। मेरो भिडियो चाहिँ भयो आगो।